दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता पुष्पकुमार शाहीसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ वर्षे अधिवेशन आजदेखि सुरुवात हुँदैछ, तर सदन चल्छ कि चल्दैन भन्ने प्रश्न गम्भीर बनिरहेको छ। लगातार केही दिनदेखि यता चलिरहेको बैठक निष्कर्षविहीन बनेको छ। कांग्रेसको अठान यथावत कायम नै छ। जबसम्म चाहिँ नि रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री माथि लागेको आरोप सहकारी प्रकरण हिनामिना सम्बन्धी संसदीय छानबिन समिति जबसम्म बन्दैन तबसम्म चाहिँ नि हामी संसद अवरोध गर्छौँ भनेको कांग्रेसको अडान यथावत रहेका कारणले गर्दाखेरि आज सुरु हुने बर्खे अधिवेशन अर्थात् वर्षे अधिवेशन अवरोध हुने र यसको निकास के हो त? कांग्रेसले निकास दिन्छ कि दिँदैन? किनकि अब बजेटको बारेमा बहस गर्ने दिन आइसक्यो। प्री बजेटको लागि छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, नयाँ बजेट ल्याउनुपर्छ। कांग्रेसको अवरोध किन? र त्यसै गरी संसदीय छानबिन समिति बनाउनु पर्ने जुन खालको अडान कांग्रेसको छ, यसमा सत्तापक्ष किन डराइरहेको छ? अझ विशेष गरी उपप्रधान तथा गृहमन्त्री किन डराइरहेको छन्? आज हामी यो पाटोमा के संवाद गर्छौँ र हामी बाध्य छौँ पटक पटक उहाँकै बारेमा संवाद गर्न बहस गर्नुपर्ने बाध्यता किन आइपऱ्यो त? उहाँलाई अनुसन्धान गर्नुलाई किन डराउनु पर्ने अवस्था आयो त? अझ अर्को तथ्य पनि बाहिर आएको छ, प्रमाण बाहिर आउँदैछन्, तर गृहमन्त्री भन्दैछन् मेरो बारेमा काहीँ पनि उजुरी परेको छैन, काहीँ केही भइरहेको छैन, अनुसन्धान पनि भएको छैन। तर पोखरा महानगरपालिकाले चाहिँ नि गरेको अनुसन्धान सूर्यदर्शनबाट चाहिँ नि रवि लामिछानेको नाममा 1 करोड आएको भनेर फेरि अर्को चाहिँ नि प्रमाण बाहिरको छ, त्यो समाचार बाहिरिएको छ। यही अनुसन्धान र सीआईबीको अनुसन्धान एउटै छ भने पनि संवाद बाहिरिएको छ, तर सीआईबीको चाहिँ नि प्रमाण र अनुसन्धान पत्र चाहिँ नि बाहिरको छैन, लुकाइएको छ, गोप्य रूपमा राखेको छ भने पनि संवाद चलिरहेको छ। तर रवि लामिछानेकै बचाउमा चाहिँ हेर्ने हो भने महान्यायाधिवक्ताको कार्यालयले पनि बचाएको छ, प्रश्न उठेको छ। अनि एउटा पात्र एउटा व्यक्तिको लागि यत्रो चाहिँ नि देशको राजनीति धमिल किन बनिरहेको छ? देश कता जाँदैछ र यो अस्थिर राजनीतिको निकास के हो त? अब कांग्रेसले कसरी दिन सक्छ? कांग्रेसले सदन चल्न दिन्छ कि दिँदैन? अब देशको जुन खालको राजनीति चलिरहेको छ, कोशी प्रदेश गण्डकी प्रदेशको जुन खालको कदम चलिरहेको छ, यसले देशको राजनीति कता जाँदैछ? अनि जनताको पक्षमा कहिले काम गर्छ? कोही मिसन 84मा, कांग्रेस अवरोधमा, कतै पार्टी फुटिरहेका छन्, देशको विकास कहिले गर्ने नेताहरूले? अझै यो पाटोमा संवाद हुन्छ भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता पुष्पकुमार शाहीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
Thank you.
अब संवाद जोड्नु चाहिँ नि आजदेखि बर्खे अधिवेशन अर्थात् वर्षे अधिवेशन, संसद अधिवेशन र बजेट अधिवेशन पनि भनिएको छ। यो सुरुवात हुँदैछ, तर कांग्रेस यसमा बाधक बन्दैछ भन्ने समाचार आएको छ। तपाईँहरू किन बाधक?
अब मेन कुरो चाहिँ तपाईँको जुन सत्ता पक्ष छ, सरकार छ, सरकारले जिम्मेवार बन्नुपर्छ। यसमा सरकार जिम्मेवार बनिरहेको अवस्था छैन। किन छैन त भन्दाखेरि एउटा जिम्मेवार चाहिँ मन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, उहाँ चाहिँ उहाँका थुप्रै चाहिँ प्रमाणहरू बाहिर आइसकेका छन्। उहाँमाथि प्रश्न उठेको छ, तपाईँको चाहिँ प्रतिवेदनले बोलेको छ, अनि उहाँलाई बचाउनका लागि सत्ता पक्ष नै तपाईँको चाहिँ असत्यको पक्षमा लाग्छ भने अनि प्रतिपक्षले एक्सन लिनुपर्छ कि पर्दैन? सत्ता पक्ष त गैर जिम्मेवार भयो, अनि नेपाली कङ्ग्रेस चाहिँ तपाईँको चाहिँ प्रतिपक्ष भएर आफ्नो चाहिँ के अरे चाहिँ कर्तव्य निर्वाह गर्नुपर्छ कि पर्दैन? त्यो भएको कारणले नेपाली कङ्ग्रेस जबसम्म संसदीय छानबिन समिति हुँदैन, गठन हुँदैन, तबसम्म चाहिँ संसद अवरोध गर्छ।
तर जेठ 15 गते चाहिँ हामीले बजेट ल्याउनुपर्छ। तपाईँलाई थाहा छ होला, कांग्रेसलाई पनि यो कुरा थाहा छ होला। अब रविकै कारणले गर्दाखेरि प्री बजेट छलफल छ, बजेटको बारेमा बहस गर्नुपर्छ। अब यो बन्द गर्ने त रविको बारेमा?
अब एउटा वयस्क मान्छे तपाईँको चाहिँ 30 वर्ष पुगेको छ, उसको चाहिँ अर्को मतलब असारमा चाहिँ बिहे गर्नुपर्ने छ, अहिले क्यान्सर लागेको छ, अनि क्यान्सरको रोग उपचार गर्ने कि क्यान्सर रोग जस्तो भयानक अर्थात् नेपालीमा अर्बुद रोग भन्छ, त्यो चाहिँ उपचार गरेर त्यसलाई ठिक गरेर बिहे गर्ने कि त्यसलाई चाहिँ त्यो औषधि उपचारै नगरेर चाहिँ तपाईँको चाहिँ असारको लागि बिहेको लागि तयार गर्ने, त्यो मेजर कुरा हो नि त।
त्यसो भए तपाईँहरू चाहिँ
त्यसकारण तपाईँको चाहिँ कांग्रेसले के भन्छ भने सत्ता पक्ष भनेको तपाईँको चाहिँ कानुनलाई कार्यान्वयन गर्ने एउटा चाहिँ महत्त्वपूर्ण पार्ट हो, कार्यपालिका हो नि त। अनि कार्यपालिकाले न्यायपालिकाको काम गर्न मिल्छ? अब तपाईँले अघि भनिसक्नुभयो प्रधानमन्त्रीको चाहिँ जो कानुनी सल्लाहकार हुन्छ महान्यायाधिवक्ता, अब महान्यायाधिवक्ता जस्तो मान्छेले पहिला त ल दुईवटा पासपोर्ट दुईवटा नागरिकतामा चाहिँ उहाँलाई बचायो यही न्यायाधिवक्ताले, अनि अहिले पनि उहाँलाई चाहिँ के अरे पत्र दिएर चाहिँ निर्दोष साबित गर्ने। त्यसो भए यसो गरौँ न त, तिनै तहका चाहिँ अदालतहरू चाहिँ प्रधानमन्त्रीको मातहतमा आएको छ भनेर चाहिँ एउटा निर्णय गरौँ, होइन संविधान संशोधन गरौँ दुई तिहाई बहुमतले, अनि यो खारेज गरिदिउँ अदालतहरू। अरू किन चाहिँ स्वतन्त्र राख्ने? सबै प्रधानमन्त्रीले चाहिँ निर्णय गरे भइगयो नि, महान्यायाधिवक्ताले निर्णय गरे भइगयो नि। अनि त्यो भित्रको शीर्षस्थ नेतृत्व चाहिँ के अरे एमालेको अध्यक्ष पूर्व चाहिँ प्रधानमन्त्री आदरणीय चाहिँ केपी ओलीले चाहिँ निर्णय गरे भइगयो नि।
तपाईँहरूलाई किन विश्वास लागेन? महाधिवक्ताका कार्यालयलाई किन विश्वास तपाईँहरूको चाहिँ परेन, विश्वास लागेन महाधिवक्ता माथि?
होइन, महान्यायाधिवक्ता भनेको तपाईँको चाहिँ त्यो डिसिजन मेकर होइन, उसले निर्णय गर्दैन, उसलाई निर्णय गर्ने राइट छैन। अनि महान्यायाधिवक्ताले निर्दोष छ भनेर हुन्छ। त्यसो भए कानुन कसको लागि बनाउने? सानालाई चाहिँ तपाईँको चाहिँ ऐन गर्ने, ठुलालाई चयन गर्ने। अनि रवि लामिछाने चाहिँ मान्छेलाई चाहिँ यो देशमा कानुन लाग्दैन, उहाँलाई त्यसो भए संविधानभन्दा माथि राखौँ, संविधान संशोधन गरौँ।
तपाईँलाई प्रश्न पारौँ,
रवि लामिछानेले मान्छे मारे पनि कानुनी रूपमा जुनसुकै चाहिँ गलत काम गरे पनि, कानुनको दुरुपयोग गरे पनि रवि लामिछानेलाई कानुन लाग्दैन, उनी संविधानभन्दा कानुनभन्दा माथि छन् भनेर एउटा निर्णय गरौँ न त, संविधान संशोधन गरौँ। होइन भने तपाईँको चाहिँ एउटा जिम्मेवार मान्छे, उहाँ त लोकप्रिय नेता हो नि त, अहिलेको उदाउँदो नेता हो, 6 महिनामै पार्टी गठन गरेर उहाँ चाहिँ त्यहाँ पुग्नु भएको छ। मान्छे यहाँ यत्रो चाहिँ के अरे 30-40 वर्ष जीवनको उर्वर समय चाहिँ लगानी गरेर पनि पुगेका छैनन्। उहाँमा त एउटा सम्भावना छ होइन, त्यो सम्भावना भए मान्छे, यत्रो पपुलर मान्छे, अनि उहाँलाई आरोप लाग्दाखेरि चाहिँ छानबिन गर्दाखेरि के समस्या आयो उहाँलाई? उहाँ निर्दोष हुनुहुन्छ भने त छानबिन गरे भइगयो नि त। अनि उहाँले नै बोल्नु भएको छ पटक पटक, तपाईँ युट्युब हेर्न सक्नुहुन्छ, अरू मिडियाहरू योभन्दा पहिलाको चाहिँ खोलेर हेर्न सक्नुहुन्छ। उहाँले के भन्नुभएको छ भने संसदीय छानबिन समिति यदि गठन नहुने हो भने तपाईँको चाहिँ कानुन खारेज गरौँ, कानुन किन कार्यान्वयन गर्ने भनेर भन्नुभएको छ। अनि उहाँ आफू हिजो चाहिँ बाहिर बस्दाखेरि चाहिँ संसदीय छानबिन समिति चाहिँ गठन हुनुपर्छ भनेर भन्ने होइन, आज चाहिँ त्यही ठाउँमा पुग्दाखेरि संसदीय छानबिन समिति गठन गर्नु हुँदैन भन्ने, अनि द्वैध चरित्र प्रस्तुत गरेर अनि चाहिँ सरकार अगाडि बढ्छ, संसद अगाडि बढ्छ। हाम्रो उद्देश्य के हो कि अभियुक्तलाई बचाउने हो वा ती बिचरा पीडितहरू जो चाहिँ सीमान्तकृत नागरिकहरू छन्, मैले भन्ने गरेको छु, उहाँहरू यथार्थपरक पनि हो। साग बेचेर लेबरी गरेर तपाईँको चाहिँ 100 रुपियाँ 50 रुपियाँ चाहिँ सहकारीमा राखेर आफ्नो बालबच्चाको भविष्यलाई सुरक्षित गर्नका निमित्त उहाँले चाहिँ पसिना बगाएर चाहिँ कमाउनु भएको, आर्जन भएको सम्पत्तिलाई लुटेर खान मिल्छ कसैले? फेरि हामीले के भनेका छौँ भने नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ के अरे रवि लामिछाने अभियुक्त हुन्, उनी दोषी प्रमाणित भएका छन्, उनलाई कारवाही गर्नुपर्छ त हामीले भनेकै छैनौँ। हामीले मात्र यति भनेका छौँ कि नेपाली कङ्ग्रेसले यति मात्र भनेको छ कि उहाँमा प्रश्न उठेको छ, प्रतिवेदनले पनि, प्रहरीको प्रतिवेदनले, सरकारी वकिल कार्यालयको चाहिँ सरकारी वकिलले उहाँ चाहिँ संलग्न भएको भन्ने चाहिँ एउटा चाहिँ के अरे प्रमाण भेटिएको छ भनेर पेस गरिसकेपछि अदालतमा अनि उहाँलाई चाहिँ किन चाहिँ संसदीय छानबिन समिति गठन नगर्ने उहाँको बारेमा?
तपाईँहरूलाई किन विश्वास लागेन? थोरै म व्याख्या गर्छु। नेपाल प्रहरीका आइजिपीले पनि बोल्नुभयो रवि दोषी देखिँदैनन्, यसमा दोषी हुने जीवी राई मात्रै हुन्। प्रधानमन्त्री स्वयं सदनमै बोल्नुभयो अनुसन्धान गर्नुपर्ने आवश्यक देखिँदैन गृहमन्त्रीलाई।
मैले अघि तपाईँलाई निवेदन गरेँ,
म फेरि व्याख्या गर्दैछु। हुँदाहुँदै उहाँ चाहिँ नि गुहार्दै चाहिँ नि गृहमन्त्री चाहिँ नि महान्यायाधिवक्ताको कार्यालय पुग्नुभयो, त्यहाँबाट पनि पत्र ल्याउनु भएको छ। त्यो विभिन्न बैठकमा उहाँले प्रस्तुत पनि गर्नुभयो म दोषी छैन भनेर। उहाँ स्वयं बोल्दै हुनुहुन्छ।
म दोषी छैन, यो अफवाह मात्रै हो, कहीँ दर्ता भएको छैन। अनि सबै मान्छेप्रति तपाईँहरूको अविश्वास किन हो?
हामीलाई व्यक्तिप्रति अविश्वास छैन।
प्रधानमन्त्री व्यक्ति होइन नि, महान्यायाधिवक्ता पनि व्यक्ति होइन नि त।
हाम्रो चाहिँ हामी त तपाईँको चाहिँ जुन कार्यशैली छ गलत कार्यशैलीप्रति विश्वास छैन।
तपाईँहरूलाई नेपाल प्रति विश्वास छैन, त्यसो भए
नेपालप्रति किन नहुने?
नेपाल प्रहरीप्रति विश्वास छैन।
नेपाल प्रहरी त तपाईँको के अरे गृहमन्त्रीको मातहतमा नेपाल प्रहरी हुन्छ। त्यसैले त हामी के भनिरहेका छौँ भने नेपाल प्रहरी निष्पक्ष छानबिन गर्नका निमित्त उसलाई बाटो खुला गर्नु पर्यो। गृहमन्त्रीले चाहिँ राजीनामा दिनु पर्यो, छानबिन गर्ने मार्ग प्रशस्त आधार दिनु पर्यो गृहमन्त्रीले, अनि त्यसपछि नेपाल प्रहरीले छानबिन गर्छ, त्यसपछि न तपाईँको चाहिँ सत्य तथ्य आउँछ। अब तपाईँको चाहिँ टाउके चाहिँ गृहमन्त्री छ, उसको कमान्डर, अनि आइजिपीले चाहिँ यो दोषी छ भन्छ, अनि दोषी भन्ने बित्तिकै उसलाई चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयले तान्दैन आइजिपीलाई, गृहमन्त्रीले, प्रधानमन्त्रीले तान्दैन। त्यसकारण यहाँ न चाहिँ गृहमन्त्री हो न्यायाधीश, न चाहिँ प्रधानमन्त्री हो, न महान्यायाधिवक्ता हो न्यायाधीश, न चाहिँ नेपाल प्रहरीको आइजिपी हो न्यायाधीश। यिनीहरू कोही पनि न्यायाधीश होइनन्। अहिले तपाईँको चाहिँ उहाँको जुन चाहिँ बाहिर आएको छ कुराहरू, उहाँ संलग्न भन्ने कुराहरू आएको छ, अब त्यो सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ। तर हाम्रो माग के हो भने उहाँलाई मार्ग प्रशस्त गरिदिनुहोस्, संसदीय छानबिन समिति गठन गरौँ र भोलि त्यसको प्रतिवेदन जे आउँछ त्यो अनुसार अगाडि बढाउँला भन्ने नै नेपाली कङ्ग्रेसको माग हो।
सत्तापक्षले पनि यो कुरा बहस गरिरहेको छ, रवि मात्रै होइन, जो जो चाहिँ सहकारी प्रकरणमा जोडेका छन् सबैमाथि अनुसन्धान गरौँ, छुट्टै किन बनाउने भन्ने यो पनि स्वाभाविक होइन त।
होइन होइन, छुट्टै बनाउँदै नबनाऊ, समग्र सहकारीमा देखिएका चाहिँ जति पनि चाहिँ तपाईँका चाहिँ गलत मतलब कामहरू भएका छन्, पैसाको तपाईँको चाहिँ दुरुपयोग भएको छ, अपचलन भएको छ, सबै कुराहरूलाई एउटै ठाउँमा ल्याएर तपाईँको चाहिँ त्यो समितिलाई जिम्मेवारी दिउँ।
यसमा त सत्तापक्ष सहमत छ नि त।
हामीले रवि लामिछानेको मात्रै छानबिन गर्नुपर्छ भनेकै छैनौँ नि। हामीले त सहकारीमा संलग्न जति पनि चाहिँ अपराध गरेका व्यक्तिहरू छन् उनीहरू सबैको चाहिँ छानबिन आउनुपर्छ।
अनि काङ्ग्रेसको अडान भनेको मात्रै गृहमन्त्रीमाथिको अनुसन्धानको लागि संसदीय छानबिन समिति बनाउनु भनेको होइन।
होइन होइन, रवि लामिछाने लगायत जति पनि त्यो सहकारीमा संलग्न हुनुहुन्छ उहाँहरू सबैको
यसमा त सहमति छन् नि, सत्तापक्ष सहमत छ यसमा, काङ्ग्रेसले पनि नमानेको हो।
सत्तापक्ष त केमा सहमति छ भने तपाईँको चाहिँ गृहमन्त्रीको क्रियाकलाप जुन चाहिँ संलग्नता छ त्यसमा चाहिँ छुँदै नछुने, अनि अरू जीबी राई लगायत अरूको बारेमा छानबिन गर्ने भन्ने छ। यस्तो गैर जिम्मेवार कुरा हुन्छ। भोलि ल आज त ल सहकारीमा चाहिँ तपाईँको चाहिँ पैसाको अपचलन गर्यो भन्ने चाहिँ एउटा चाहिँ आरोप लागेको छ गृहमन्त्रीज्यूलाई। भोलि गृहमन्त्रीज्यूले मान्छे मार्नु होला, अनि त्यो पनि उसले चाहिँ प्रोटेक्सन गर्ने।
त्यसो भए सदन चल्दैन, यसरी बुझौँ, सदन चल्दैन।
सदन एक चल्दैन, दुई चल्दैन, तिन चल्दैन। सदन के को लागि चलाउने? सदन त तपाईँको चाहिँ बजेट ल्याउनु।
बजेट ल्याउनु परेन अब देशमा, नयाँ बजेट ल्याउनु परेन, आर्थिक नयाँ वर्ष आउँदैछ,
मैले अघि तपाईँलाई अघि नै मैले चाहिँ के भने निवेदन गरेँ, बिहे गर्नुपर्ने अपरिहार्य छ असारमा, जसरी पनि बिहे गर्नुपर्ने छ।
त्यसो बजेट आउँदैन अब।
अनि उसलाई चाहिँ क्यान्सर रोग लागेको छ, क्यान्सर रोगको उपचारै नगरेर तपाईँको चाहिँ बिहे गऱ्यो भने के हुन्छ? त्यो बिचरा चाहिँ एउटा चाहिँ वयस्क नारी चाहिँ के हुन्छ भोलि? विधवा हुँदैन, एकल महिला हुँदैन। त्यसकारण पहिला रोगको उपचार गरौँ, रोगको उपचार गरेपछि अनि पछि बिहे गरौँला असारमा।
त्यसो यो कस्तो खालको गणतन्त्र तपाईँलाई म थोरै व्याख्या गर्छु। विभिन्न तथ्यबाट चाहिँ उहाँमाथि चाहिँ एकपछि अर्को आरोप आउँदैछ। अघि पनि मैले सुरुवातमा तपाईँले जोडिया पनि थिएँ।
हो,
पोखरा महानगरपालिकाले एक खालको अनुसन्धान गर्यो आफ्नो नगरभित्र भएको हिनामिना सूर्यदर्शनको घटनाक्रम, त्यहाँ पनि चाहिँ रविको नाम जोडेको छ। त्यही प्रकरणमा सिआइबीले पनि अनुसन्धान गरेको छ, तर त्यो तथ्य लुकाएको छ भने पनि समाचार बाहिरिएको छ सुन्दाखेरि अहिले ती कुरालाई आधार मान्ने हो भने एकपछि अर्को प्रमाण आइराख्ने, विभिन्न निकाय जिम्मेवार व्यक्तिले चाहिँ उहाँको बचाउ गरिराख्नुपर्ने, यस्तो खालको यो गणतन्त्रमा भइरहेको किन हो भन्नु खोजेको कि
गलत यदि भोलि चाहिँ तपाईँको गलत प्रमाणित भयो, रवि लामिछाने दोषी प्रमाणित भयो भने जसले जसले प्रोटेक्सन गरेका छन् नि यी सबै मतियारको रूपमा चाहिँ कारवाही हुनुपर्छ कानुनी रूपमा।
त्यो सम्भावना छ।
किन सम्भावना छैन? कानुनभन्दा माथि कोही छ यो देशमा? अहिले त चोरकै हातमा तपाईँको चाहिँ साँचो भएको कारणले नै यो अवस्था भएको हो। सधैँ त चोरको हातमा साँचो हुँदैन, निर्दोषको हातमा जो चाहिँ इमान्दार छ त्यसको हातमा पनि त साँचो होला। सत्य त तपाईँको ढिलो भयो भने सत्यको विजय हुन्छ।
त्यसो रवि लामिछाने किन डरे त आफूमाथि अनुसन्धान गर्नलाई?
त्यही भन्दैछु, रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, युवा हुनुहुन्छ, छोटो समयमै तपाईँको गुणात्मक चाहिँ उहाँले चाहिँ राजनीतिमा फड्को मार्नुभएको छ। त्यसको लागि म उहाँलाई सलोटमा हान्न तयार छु। उहाँमाथि आशा छ, युवाहरूको भरोसा छ। तर तपाईँ आफैमाथि चाहिँ उठेको प्रश्नको निष्पक्ष छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठन गर्न दिनुहुन्न भने तपाईँ त्यही त हामी चाहिँ के अरे सोचनीय विषय छ।
ल ठिक छ, उहाँको पनि कुरा छोडौँ, सबै उहाँको बचाउमा किन त त्यसो भए?
त्यही त गलत आरोप लागेको छ, त्यो मान्छेलाई प्रोटेक्सन गरिरहेको छ, त्यो निर्णय गर्ने चाहिँ निकाय पनि होइन, तह पनि होइन, अनि किन प्रोटेक्सन गर्ने? उहाँले आफैले चाहिँ मार्ग प्रशस्त गरे, ल भोलि चाहिँ म दोषी ठहर गरियो भने म चाहिँ कानुन रूपमा सजाय भोग्न तयार छु, जेल जान तयार छु, होइन भने म फेरि गृहमन्त्री उप प्रधानमन्त्री हुन्छु भने भइगयो नि त। हिजो पनि त आखिर चाहिँ संसदीय छानबिन समिति गठन भएका छन्। तत्कालीन अर्थमन्त्री जनार्दनको छानबिन समिति गठन भएन, राजीनामा दिनु भएन। उहाँसँग त गोकुल बास्कोटा जतिको चाहिँ नैतिकता पनि रहेन कि। गोकुल बास्कोटालाई त तपाईँको अडियो रेकर्ड चाहिँ आउने बित्तिकै उहाँले राजीनामा दिनुभयो सञ्चार मन्त्रीबाट, त्यति पनि नैतिकता छैन। अर्को कुरा, उहाँको राजसभा पार्टीले एउटा आरोप लाग्ने बित्तिकै आफ्नो केन्द्रीय सदस्यलाई कारबाही गरे होइन, आरोप लाग्ने बित्तिकै त्यो प्रमाणितै भएको छैन, हामी 24 घन्टाभित्र यस्ता आरोपीहरूलाई चाहिँ कारबाही गर्छौँ भनेर चाहिँ पार्टीबाट निकाला गरे होइन। अनि आज अनि रवि लामिछाने पार्टीको सभापति भएको कारणले चाहिँ के उहाँलाई चाहिँ हो ढाका कुमार श्रेष्ठलाई होइन, अनि ढाका कुमार श्रेष्ठ चाहिँ त्यही पार्टीको चाहिँ एउटा क्याडरलाई चाहिँ केन्द्रीय समितिको मान्छेलाई चाहिँ तपाईँको तत्काल कारवाही गर्ने, अनि रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ राखिराख्ने भनेपछि त यो राजसभाको नियत के हो, राजसभाको उद्देश्य के हो, राजसभा कतातिर जाँदैछ, राजसभाबाट चाहिँ तपाईँको चाहिँ जुन आशा र भरोसा गरेका छन् नयाँ पार्टी भनेर, अनि अरू पार्टीभन्दा उहाँहरूको भाषामा अरू पार्टीभन्दा के फरक भयो, अरू पार्टीको चाहिँ शीर्ष नेतृत्वभन्दा के फरक भयो उहाँहरूको भाषामा भन्ने हो भने, अनि यस्ता गैर जिम्मेवार कामहरू गरेर देशलाई अनिर्णयको बन्दी बनाउन मिल्दैन।
ढाका कुमार श्रेष्ठजीलाई त्यो गर्नु आरोपकै कुरा गर्ने त अर्थमन्त्रीमाथि पनि आरोप छ।
यो सरकारले, सरकार पनि तपाईँको गलत कुराको पक्षपोषण गर्ने सरकारलाई पनि सरकार भनिन्छ र भने यो त सरकार होइन, यो सुशासन गर्ने सरकार होइन, यो लुटतन्त्र गर्ने सरकार हो यो।
त्यसो भए तत्काल सदन चल्ने अवस्था देखिँदैन।
होइन, सदन चल्दैन।
एकजना पात्रको लागि देश नै हल्लिरहेछ, यो अवस्था किन आउँछ भने पटक पटक हाम्रो देशमा?
त्यही त अब जिम्मेवार मान्छेहरूले सोच्नुपर्ने कुरा हो।
हरेक सञ्चार माध्यम, समाचार निकाय, संसद अवरुद्ध।
जसले राज्यको बागडोर सम्हालेको छ, अब राज्यको बागडोर सम्हालेकै मान्छे चाहिँ गलत कुरालाई चाहिँ तपाईँको चाहिँ प्रोटेक्सन गर्न लाग्छ भने अनि त्योभन्दा दुर्भाग्य के हुन्छ? अनि के को सुशासन हुन्छ यो देशमा, के को गरिबी हट्छ यो देशमा, के को अशिक्षा हट्छ यो देशमा, के को बेरोजगारी हट्छ यो देशमा?
यसमा हामीले यति बहस गर्नु पर्थ्यो।
एकजना व्यक्ति जसको बारेमा क्वेसन उठेको छ, छानबिन गरौँ निष्पक्ष भन्दाखेरि प्रतिपक्षले चाहिँ संसदमा चाहिँ आवाज उठाएको छ, संसदको आवाजमा उठाएको चाहिँ प्रतिपक्षको चाहिँ अहिले चाहिँ कुनै सुनवाई भएको छैन। तपाईँको एकाएक चाहिँ संसद चाहिँ अधिवेशन स्थगित गरेर चाहिँ अगाडि बढेको छ यो सरकार।
तपाईँलाई प्रश्न पारिहालौँ, हामीले बहस गर्नुपर्ने थियो आगलागीको बारेमा हिजो अस्ति, त्यो पनि बहस गर्न पाएनौँ हामीले।
आग लागि बाढी पहिरो अहिले थुप्रै चाहिँ तपाईँको चाहिँ सबै बजेटको बारेमा बहस हुनुपर्ने, भोलिको बजेट कसरी आउने, कसरी चाहिँ जनताले राहत पाउँछन्, कस्तो किसिमको बजेट ल्याउने, युवाहरूले कसरी चाहिँ रोजगार पाउँछन्, कस्तो किसिमको चाहिँ उद्योग धन्दाहरू खोल्ने, कसरी देशलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउने, आर्थिक रूपमा सम्पन्नताको बाटोतिर लिने भन्ने कुराको चाहिँ बहस हुनुपर्ने ठाउँमा यो ताइन तुई तपाईँको चाहिँ कोही के अर्थ छ यसको?
बजेटको बारेमा बहस हुनुपर्थ्यो अहिले। अनि के आशा गर्ने नेताहरूबाट हामीले?
तपाईँको चाहिँ सरकार पक्षले
यो त नेपाल प्रहरीको काम हो नि त,
नेपाल प्रहरी तपाईँको चाहिँ को प्रमुख हो, गृहमन्त्री कमान्डर होइन त्यसको, अनि गृहमन्त्रीलाई तपाईँको चाहिँ के अरे दोषी करारनामा गराएर उसको बारेमा छानबिन गराएर सक्दैन, सक्दैन।
त्यो त नेपाल प्रहरीले गर्न सक्नु पर्यो नि त। किन सक्दैन?
त्यसकारण त हामी भनिरहेका छौँ, त्यसैले त हामी भनिरहेका छौँ मार्ग प्रशस्त गर गृहमन्त्रीज्यू, तपाईँ भोलि निर्देश भए फेरि निर्दोष भए फेरि फर्केर आउनु होला।
भन्नु सक्नु पर्यो नेपाल प्रहरीले। नेपाल प्रहरीको अनुसन्धान तथ्य सत्य र जनताको हितमा हुनुपर्छ, राज्यको हितमा हुनुपर्छ।
राज्यको जनताभन्दा माथि कोही छैन, जनता जनार्दन हुन्, जनता मालिक हो यो देशको। त्यसकारण जनता विरुद्ध हुने कुनै पनि काम कारवाही नेपाली कङ्ग्रेसलाई चाहिँ सह्य छैन। नेपाली कङ्ग्रेस जस्तो सुकै अप्ठ्यारोलाई चुनौतीलाई पनि चिर्न चाहन्छ र कुनै पनि हालतमा उपप्रधान तथा गृहमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ छानबिनको कटघरामा हामी उभ्याउँछौँ। संसदीय छानबिन समिति गठन गर्नुपर्छ यो सरकारले, त्यसपछि मात्र संसद चल्छ अनि त्यसपछि बजेट आउँछ।
तबसम्म आउँदैन बजेट।
आउँदै आउँदैन नि।
अरू निकासको विकल्प केही पनि छैन। त्यसो भए रविमाथि अनुसन्धान पहिला हुनु पर्यो।
हो,
तर रवि छोड्ने तर्खर छैन।
छोड्ने तर्खर छैन भने अब त आयो नि त, के अरे तपाईँको चाहिँ उठ अब आई पहाड के नीचे भन्ने एउटा हिन्दी उखान छ नि। हिजो त तपाईँको चाहिँ संसद तपाईँको चाहिँ अधिवेशनलाई स्थगित गरेर उहाँहरूले चाहिँ के अरे अगाडि बढ्नुभयो।
रविले छोड्नु त सरकार नै छोड्नुहुन्छ।
आज त तपाईँको चाहिँ के अरे संसद अधिवेशन फेरि आज सुरु छ होइन, बर्खे अधिवेशन, अनि बजेट अधिवेशन पनि भनिएको छ। अनि कहाँ जान्छ, कहाँ उम्केर जान्छ यो सरकार? के संसद अधिवेशनलाई अहिले स्थगित गर्न सक्छ फेरि?
तपाईँहरूलाई पनि के आरोप छ भने काङ्ग्रेसको पनि यो खेल, यो राजनीति पनि सत्ताको लागि मात्रै हो। यदि अहिले चाहिँ रवि चाहिँ काङ्ग्रेससँग चाहिँ सहकार्य गर्न चाहन्छ भने काङ्ग्रेसले पनि यो कुरा छोड्छ भनेर पनि बहस चल्न थालेको छ।
गलत कुरा हो यो। उहाँ चौथो पार्टी हो, राजसभा चौथो पार्टी हो। एलायन्स गर्नका निमित्त, सरकार गठन गर्नका निमित्त जसरी चाहिँ नेकपा माओवादीले चाहिँ केन्द्रले चाहिँ नेकपा एमाले चाहिँ उहाँहरूलाई चाहिँ आग्रह गर्यो, कोअर्डिनेसन गर्यो सरकार बनाऊ भनेर, त्यसरी नेपाली कङ्ग्रेसले पनि गर्छ, त्यो स्वाभाविक कुरा हो। र हरेक पार्टी चाहिँ तपाईँको चाहिँ स्थापना सत्तामा जानका लागि गर्छ। सत्तामा गइसकेपछि चाहिँ उसले आफ्ना एजेन्डाहरू, आफ्ना उद्देश्यहरू, आफ्ना सिद्धान्तहरू लागू गर्ने हो हरेक पार्टीले, त्यो स्वाभाविक कुरा हो। तर तपाईँको चाहिँ अनि चाहिँ अभियुक्तको आरोप लागिसकेपछि कसैले बचाउँछ? नेपाली कङ्ग्रेसले बचाउँछ? नेपाली कङ्ग्रेसले चाहिँ सत्तामा जाने बित्तिकै चाहिँ जानका लागि रवि लामिछाने निर्दोष हो भन्छ, अनि नेपाली कङ्ग्रेसको चाहिँ आजसम्मको त्याग तपस्या कहाँ गयो? अनि नेपाली कङ्ग्रेसको चाहिँ इमान्दारिता कहाँ गयो? नैतिकता कहाँ गयो नेपाली कङ्ग्रेसको? त्यसकारण नेपाली कङ्ग्रेस राजसभाको त कुरा छोड्नुहोस्, नेपाली कङ्ग्रेसको कुनै पनि नेतामाथि यदि प्रश्न तेर्सिएको छ भने छानबिन हुन्छ।
तपाईँले के कुरा प्रश्न पारौँ भने सहकारी प्रकरण यो आज 2-4 महिनादेखि चाहिँ सुरुवात भएको घटनाक्रम होइन, विगत 2-3 वर्षदेखि यो घटनाक्रम हुँदै आएको छ।
हो।
तपाईँहरू पनि सरकारमा पटक पटक जानुभयो, 2 वर्षकै फेरि फेरि हेर्ने हो भने मात्रै दुई महिनाभन्दा अगाडि पनि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो। त्यतिखेर तपाईँहरू चुपचाप अनुसन्धान पनि नगर्ने।
होइन होइन होइन, त्यसमा म निवेदन गर्न चाहन्छु तपाईँलाई, कुरो के हो भने नेपाली कङ्ग्रेसले जब प्रश्न उठ्यो त्यसपछि मात्र भन्यो भने त रवि लामिछानेमाथि सहकारीको प्रश्न त्योभन्दा पहिला उठेको थिएन नि त।
यही संवाद हामीले 1 वर्षदेखि प्रश्न उठाउँदैछौँ, उहाँकै बारेमा चाहिँ बहस उठायौँ, नउठाएको होइन हामीले।
होइन नै नै रवि लामिछानेको बारेमा प्रहरीले चाहिँ तपाईँको प्रतिवेदनमा सरकारी वकिल कहाँ बुझाउँदाखेरि सरकारी वकिलले जुन अदालतमा चाहिँ दिएको छ प्रतिवेदन, त्यसमा चाहिँ रवि लामिछानेको नाम मुछिएको त अहिले हो नि त, पहिला त थिएन नि त।
तपाईँहरू चुपचाप बस्नुभयो।
त्यो भएको कारणले अहिले हामी बोल्यौँ रवि।
1 वर्षदेखि जनता सडकमा आएर बोल्दैछन् सूर्यदर्शनमा ठगी भयो।
र अब म फेरि तपाईँलाई एउटा चाहिँ निवेदन के गर्न चाहन्छु भने रवि लामिछाने भनेका त तपाईँको अमेरिकादेखि नेपालसम्म अहिलेसम्म उहाँका थुप्रै घटनाहरू छन्।
उहाँलाई के कुराले बचायो त्यसो भए?
सुन्नु न, थुप्रै थुप्रै घटनाहरू छन्।
अहिलेसम्म के कुराले बचायो त?
हिजो नागरिकताको कुरा आयो, हिजो पासपोर्टको कुरा आयो, आज चाहिँ तपाईँको सहकारीको कुरा आयो, भोलि के के उत्खनन हुँदै जान्छन् हेर्दै जानुहोस्।
ए तपाईँलाई सोध्दैछु म, काङ्ग्रेसले किन बचायो त विगतमा भन्नु खोजेँ कि?
म तपाईँलाई भन्छु, कङ्ग्रेसले त बचाएकै छैन। कङ्ग्रेसले कहिले बचाएको छ र?
तपाईँ नै भन्दैछ विभिन्न प्रकरण जोडिएको उहाँको पछि त भनेर भन्दै हुन्छ।
जोडिएको कारणले हामीले त तपाईँको चाहिँ पटक पटक बोलेका छौँ, नेपाली कङ्ग्रेसले कारवाही हुनुपर्छ भनेको छ, त्यही महान्यायाधिवक्ताले बचाएको होइन भने तपाईँको मुद्दा फिर्ता लिएर। ल कोही मान्छे चाहिँ अहिले चाहिँ सर्वसाधारण दुईवटा चाहिँ नागरिकता भएको मान्छे फेला पऱ्यो भने अनि उसलाई चाहिँ छोड्छ सरकारले? कानुनले छोड्छ? त्यसकारण त यहाँ विभेद छ,
त्यसो भए महान्यायाधिवक्ता कार्यालय अन्तिम फैसला हो, महान्यायाधिवक्ता अन्तिम फैसला हो, तपाईँहरू चुप बस्नुलाई
कानुनको दुईटा आँखा छ। होइन नि, होइन, हामी बोलेका छौँ महान्यायाधिवक्ता अन्तिम फैसला होइन, अन्तिम फैसला भनेको सर्वोच्च हो, न्यायालय हो।
सर्वोच्च हो। तपाईँले भन्नुभयो भने विगतमा पनि महान्यायाधिवक्ता कार्यालय बचायो,
त्यसैले त प्रधान न्यायाधीश र महान्यायाधीश के अरे चाहिँ न्यायाधीशहरू जति हुनुहुन्छ नि, त्यो कामै महान्यायाधिवक्ताले गर्न थाल्यो, त्यो कामै प्रधानमन्त्रीले गर्न थाल्यो, त्यो कामै तपाईँको चाहिँ के अरे आइजिपीले गर्न थाल्यो। त्यो भएर त यहाँ दुर्भाग्य भएको छ। त्यसकारण हामी कानुनी शासन चाहन्छौँ, कानुनी राज्य चाहन्छौँ, जनताले न्याय पाउनुपर्छ, हामी लड्छौँ नि।
त्यसो भए जनताले न्याय पाउँदैनन्। यति ढुक्क हुँ, जनताले न्याय पाउँदैनन्। अब
हामी हिजो पनि लड्या, आज पनि लड्छौँ, भोलि पनि लड्छौँ। हामी त जन्मेकै तपाईँको चाहिँ अन्यायका विरुद्धमा लड्नका लागि हो नि।
कसरी पाउनुहुन्छ त न्याय? तपाईँ नै भन्दै प्रधानमन्त्री उहाँकै बचाउमा लाग्नुभयो, आइजिपी उहाँकै बचाउमा हुनुहुन्छ, महान्यायाधिवक्ता कार्यालय उहाँकै बचाउमा हुनुहुन्छ।
नेपाली कङ्ग्रेस लडिरहेछ, नेपाली कङ्ग्रेस
उहाँ स्वयं भन्दैछ जसले पैसा ठग्नु भएको छ यदि तपाईँहरू चाहिँ दिन चाहनुहुन्छ भने तपाईँहरूलाई सहजता सहुलियत हामी दिन्छौँ। जनता सडकमा आन्दोलन, उहाँहरूले क्षतिपूर्ति पनि पाउँदैन, आफ्नो पैसा पनि पाउँदैन। कसरी पाउँछ त पैसा फिर्ता?
प्रधानमन्त्रीलाई सत्ता जोगाउनु छ, रवि लामिछानेलाई आफ्नो पद जोगाउनु छ, राजसभालाई आफ्नो पार्टीलाई चाहिँ सत्तामा राखिराख्न छ।
तपाईँहरूले सत्ता खोज्नु छ,
अनि त्यसपछि तपाईँको चाहिँ नेकपा एमालेलाई सत्तामा बसेर संवैधानिक निकाय तथा चाहिँ आफ्नो रजगज गर्नु छ, रजाइ गर्नु छ। नेपाली कङ्ग्रेस खोज्नु होइन, नेपाली कङ्ग्रेस हरेक चाहिँ गलत क्रियाकलापका विरुद्धमा बोल्छ, लड्छ।
लाई सत्ता खोज्नु छ, यति हो राजनीति। यदि त्यसो हो भने विगत 2 वर्षदेखि पटक पटक काठमाडौँ आउँछन् सहकारी लगायत विभिन्न प्रकारका ठगी परेका चाहिँ जनताहरू पटक पटक आउँछन्, आफ्नो कामका सबै कुरा छोडेर आन्दोलन गर्छन्, तर उहाँहरूले राहत पनि पाउँदैन। काठमाडौँ आएपछि कुटाइ खानुपर्छ, प्रहरीको लट्ठीचार्ज खानुपर्छ, पानीमा भिजेर पनि आन्दोलन गर्छन्। अनि ती जनताले न्याय पाइसक्नु पर्थ्यो होला नि त विगत लामो समयदेखि, किन पाउँदैन? तपाईँहरूको राजनीति यति साँच्चीकै जनताको हितमा हो भने किन पाउँदैन?
हो, न्याय पाउनु पर्थ्यो, न्याय पाउनु पर्थ्यो, उहाँहरूले समयमै न्याय पाउनु पर्थ्यो। उहाँहरूले आफ्नो पैसाको लागि, आफ्नो अधिकारको लागि लड्नका निमित्त यहाँ आउनु पर्थेन।
आफ्नै पैसालाई कोही लड्छ?
त्यही त दुर्भाग्य छ यो देशमा। त्यो भएका कारणले आज ढिलै भए पनि उहाँहरूले न्याय पाउनुपर्छ भनेर हिजो पनि बोलेका थियौँ हामी, आज पनि बोलेका छौँ।
त्यसो यो काङ्ग्रेसको पनि चाहिने राजनीतिक स्वार्थको लागि अरू केही पनि होइन।
स्वार्थ, हाम्रो स्वार्थ, पार्टीको स्वार्थ केही पनि छैन। जनताको स्वार्थ भनेको हाम्रो स्वार्थ हो, नेपाली कङ्ग्रेसको स्वार्थ हो। नेपाली कङ्ग्रेसको स्वार्थ भनेको जनताको स्वार्थ हो। त्यसकारण जनताका अधिकारका निमित्त हामी चाहिँ लड्छौँ।
जनताको बारेमा कहाँनिर कुरा हुन्छ? थोरै प्रश्न पारौँ। आगलागीमा काहीँ पनि कुरा सुनेन। गृहमन्त्रीले भन्नुभयो सुक्खा याम थियो, आगलागी भयो, सिद्धि कुरा, काहीँ तयारी देखिएन। अब लगत्तै बर्खा याम आउँदैछ, सुरुवात भइसकेको छ सम्भवतः, अब त्यहाँ पनि कुनै तयारी देखेन, कुनै छलफल बैठक पनि देखिँदैन हेर्दाखेरि।
त्यो त राज्य जिम्मेवार बन्नु पर्यो। राज्य भनेको अस्थायी छ, डोटीमै गएको छ तपाईँको, के अरे बझाङमा गएको छ, रुकुममा गएको छ, तपाईँको चाहिँ के अरे
रुकुम पश्चिममा भूकम्प गयो, अझै पनि अस्थायी टहरा सबैले पाएको छैन। रसियन सेनामा फँसेका चाहिने पीडितहरू चाहिँ अहिले पनि आन्दोलित छन्, उहाँहरूले राहत पाउँदैन।
जाजरकोटमा त्यत्रो भूकम्प गएको छ। हो, ती कुराहरूलाई उठान गर्नु पर्यो, ती कुरा समस्याहरूलाई समाधान गर्नतिर सरकार लाग्नु पर्यो। अब रटान गरेको छ रवि लामिछाने निर्दोष छ, रटान गरेको छ रवि लामिछानेले केही गरेको छैन, यस्तो पनि कहीँ हुन्छ?
अब तपाईँहरूको काम हेर्नुहोस्, कोशी प्रदेशमा सरकार डाल्ने, गण्डकीमा सरकार बनाउने डाल्ने, हिजो पनि विगतमा यस्तै काम त भयो नि तपाईँहरू हुँदाखेरि पनि।
अब तपाईँको 60वटा चाहिँ के अरे मत छ गण्डकीमा, अनि 60वटा मतमा 30वटा मत चाहिँ बहुमत हुन्छ। सामान्य सुन्नु न, सामान्य लाटोलाई पनि थाहा हुने कुरा, अनि चाहिँ 30वटा चाहिँ मतले बहुमत हुन्छ कतै?
सभामुखलाई छोडेपछि त भइहाल्यो नि,
त्यसरी चाहिँ सरकार गठन गर्न मिल्छ?
सभामुखलाई छोडेर बहुमत पुग्यो,
त्यसै गरेर चाहिँ उता चाहिँ अपदस्थ गरेर केदार कार्की तपाईँको चाहिँ कोशीको मुख्यमन्त्री, अनि उहाँलाई अपदस्थ गरेर तपाईँको चाहिँ त्यही धारामा चाहिँ अर्को चाहिँ मन्त्री हुन्छ हिक्मतलाई के अरे गर्नुभएको छ।
त्यही धारामा चाहिँ फेरि चाहिँ नि तपाईँहरू सर्वोच्चमा।
जानै पऱ्यो नि, हामी त न्यायालयमा जानु पऱ्यो नि त अन्याय भएपछि। हो, यो डेमोक्रेसीमा, लोकतान्त्रिक गणतन्त्रमा पनि तपाईँको चाहिँ एउटा मुख्यमन्त्री, कोशी प्रदेशको मुख्यमन्त्रीलाई चाहिँ अपदस्थ गरिन्छ भने योभन्दा दुर्भाग्य के हुन्छ, योभन्दा लज्जास्पद के हुन्छ? यो कोही डेमोक्रेट सरकार हो? यो त अटोक्रेट सरकार जस्तो छ, यो प्रचण्ड सरकार हो। यो
अब सरकारको कुरा रहेन कि देशको गणतन्त्र नै धराममा पर्ने अवस्था आएन, यस्तै तरिकाले अगाडि बढ्ने हो भनेर।
यस्तै क्रियाकलाप जान्छ भने त तपाईँको चाहिँ गणतन्त्र धरापमा त परिसक्यो नि। गणतन्त्र धरापमा परेको कारणले गर्दाखेरि गणतन्त्रलाई चाहिँ बचाउनुपर्छ, गणतन्त्रलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, लोकतन्त्रलाई चाहिँ अझ बलियो बनाउनुपर्छ भनेर त हामी लागेका छौँ। त्यसको अगुवाई त हिजो नेपाली कङ्ग्रेसले गर्यो, आज पनि गर्दैछ। चिन्ता त कङ्ग्रेसलाई छ नि।
यो देशमा भइरहेकै अहिले हेर्ने हो भने नेताका छोरा बचाउने, सुनकाण्डका चाहिँ नेताहरू बच्ने बचाउने, तपाईँकै पार्टी कुरा गर्ने भने अरुण चौधरीलाई बचाइयो, विनोद चौधरीलाई बचाइयो चाँदबागमा। यदि तथ्य सत्य बाहिर आइसकेपछि यदि त्यो सत्य थिएन भने चाँदबागको जमिन कसरी राज्यको नाममा फिर्ता भयो त? यदि त्यो फिर्ता भएको हो भने त्यो तथ्यको आधारमा हो भने त त्यो ठगी गरेको हो, ठगी गरेको भने जेल जानुपर्छ, यो सत्य होइन।
यस्तो एकदम सत्य होस्, जो सुकै पनि होस्, जो सुकै पनि होस्, तपाईँको जस्तो अरुण चौधरीलाई के गर्यो, सुन्नु न, अरुण चौधरीलाई के गर्यो, कस्टडीमा राखेको छ, कस्टडीमा राखेर मुद्दा चलेको छ।
किन लगेन त्यसो भए? अनि नेपाली जनतालाई भरममा पार्ने?
अनि त्यसपछि तपाईँको चाहिँ अदालतले चाहिँ बाहिर बसेर चाहिँ मुद्दा लड्ने भनेको छ, पूर्वपक्षमा राख्ने के अरे चाहिँ निर्णय गरेको छैन अदालतले, प्रक्रियामा गएको छ नि त त्यो हो। त्यसै गरेर हामी रवि लामिछानेको पनि तपाईँको चाहिँ प्रक्रिया लिनु पऱ्यो, प्रक्रियामा लिनु पऱ्यो। भोलि दोषी ठहर गर्ला वा निर्दोष ठहर गर्ला त्यो त अदालतले गर्ने कुरा हो भनेका छौँ नि। जोसुकै होस्, स्वयं म पनि किन नहुँ, यदि मैले चाहिँ कानुनको दुरुपयोग गरेको छ भने त्यो कानुनी कारवाही हुनुपर्छ। नेपाली कङ्ग्रेस होस् वा जुनसुकै पार्टी होस्, जुनसुकै क्षेत्रको व्यक्ति होस्, त्यसलाई चाहिँ कारवाही हुनुपर्छ।
तर हुँदैन नि त, यो देशमा कारबाही हुँदैन खास।
त्यही दुर्भाग्य छ, हुँदैन। त्यसैले त हामीले बोल्नु परिरहेछ। तपाईँहरू पत्रकारहरू, हामीहरू त्यही कारणले त के अरे बोलिरहेका छौँ, आन्दोलित भइरहेका छौँ।
आफ्ना चाहिँ के अरे आवाजहरू सुन्नु पर्यो भनेर चाहिँ सरकारलाई चाहिँ घचघच्याइरहेका छौँ।
त्यही भएर यो गणतन्त्र जनताको लागि होइन, नेताको लागि भनेको गणतन्त्र त।
अब गणतन्त्र लगायत जति पनि योभन्दा पहिलाका व्यवस्थाहरू छन् सबै चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् चाहिँ टाउकेहरूकै लागि बनेका छन्। अहिले गणतन्त्र चाहिँ जनताको लागि आएको हो, तर अहिले यसो हेर्दाखेरि चाहिँ टाउकेहरूकै लागि चाहिँ अहिले चाहिँ आएको जस्तो देखियो।
त्यसमा यसलाई गणतन्त्र भन्न छोडौँ त, किन गणतन्त्र भन्ने? गणतन्त्रको परिभाषा यो होइन नि त। गणतन्त्रको परिभाषा यो हो त।
होइन, अझ फेरि चाहिँ त्यही कुरा हो, मान्छे चाहिँ तपाईँको चाहिँ कसैको नाम चाहिँ हरि छ अनि ऊ बिरामी भयो भन्दैमा उसको नाम हरि नै हटाइदिने भन्ने त हुँदैन नि। उसको औषधि उपचार गरेर तपाईँको चाहिँ हरि त हरि नै हुन्छ नि उसको नाम। त्यसैले गणतन्त्र त गणतन्त्रै नै हो। यसमा भएका चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ गलत चाहिँ क्रियाकलापहरू छन्, गलत कुराहरू छन्, यसलाई चाहिँ छोडेर अगाडि बढ्ने।
परिवर्तन किन हुँदैन? जब मान्छे पटपट चोर्न थालेपछि त्यो मान्छेलाई चोर भनिन्छ, चोर भनिँदैन भनिन्छ नि।
चोर भनिन्छ, तर त्यो चोर त प्रमाणित हुनु पऱ्यो नि त। तपाईँको कसैलाई आरोप लाग्ने बित्तिकै त्यो चोर हुँदैन नि। अहिले रवि लामिछानेकै कुरा गरौँ, उहाँ त दोषी होइन नि त। अहिले रवि लामिछाने दोषी हो,
अनि कस्तो खालको गणतन्त्र? तपाईँलाई म फेरि सोध्दैछु, रविकै नाम जोड्ने हो भने अहिले झन्डै चाहिँ नि 80-90 हजार व्यक्तिहरू पीडित बनेका छन्, उहाँकै नामको वरिपरि घुमिरहेका छन्। अनि 80-90 हजार व्यक्तिहरूलाई चाहिँ छोडेर एकजनाको बचाउ हुन्छ भने अनि कसरी यसलाई गणतन्त्र मान्न सकिन्छ?
कहिलेसम्म बचाउने भने तपाईँको चाहिँ नागरिकता र पासपोर्ट काण्ड, त्यसपछि अहिले चाहिँ सहकारी काण्ड, भोलि त्यो खुल्दै जान्छन् अरू अरू काण्ड पनि, अनि त्यतिखेर कहिलेसम्म बचाउने? उहाँ त अहिले चाहिँ भाग्यमानी भएर मात्रै फेरि चाहिँ गृहमन्त्री हुनुभयो, नभए त अहिले जेलमा हुनुपर्ने हो।
ल ठिक छ, जनताले त पैसा पाउला, मैले माने, ठिक छ, जनताले पैसा पाउला,
अहिले त तपाईँको जेलमा हुनुपर्ने हो रवि लामिछाने।
जनताले पैसा पाउला फिर्ता आफ्नो रकम, तर यत्रो लामो समयसम्म गरेको सङ्घर्षको जवाब दिएको हो नि।
सरकार हुनुपर्छ,
क्षतिपूर्ति तपाईँहरू भराउन सक्नुहुन्छ?
सरकारले दिनुपर्छ, उनीहरूको ब्याजसहित पैसा फिर्ता गर्नुपर्छ हरेक नागरिकको,
सडकमा आएको जिम्मेवारी कसले लिन्छ?
सरकारले लिनुपर्छ, सरकार
राज्यले सुरक्षा दिन सक्नु पर्दैन उहाँहरूको सम्पत्तिको जोगाउनुको लागि?
दिनुपर्छ। त्यसैले त यो सरकार हो कि के हो भन्ने कुरा नै कन्फ्युजन छ। सरकार भनेको तपाईँको चाहिँ अभिभावक हो नि त, अभिभावकले सुरक्षा गर्न सक्दैन, उनीहरूलाई चाहिँ न्याय दिन सक्दैन, उनीहरूको पक्षमा बोल्न सक्दैन, उनीहरूको पक्षमा वकालत गर्न सक्दैन भने अनि सरकार हुन्छ? यो सरकार विघटन गरिदिए भइगयो नि, के को लागि सरकार राख्ने? यो सरकारको त औचित्य समाप्त भइसकेको छ। एउटा राज्य, एउटा सरकार तपाईँको जनताको पक्षमा बोल्न छोडेर एउटा तपाईँको चाहिँ आरोप लागेको व्यक्तिलाई संरक्षण गर्छ, होइन, प्रोटेक्सन गर्छ भने यो कस्तो सरकार हो? त्यो त जनताले बुझेका छन्, दुनियाँले बुझिरहेछन्। उहाँहरू आफैलाई चाहिँ तपाईँको ठग्दै हुनुहुन्छ, सरकारमा बस्ने पार्टीहरू आफैलाई चाहिँ तपाईँको झुटो बोल्दै हुनुहुन्छ। अनि त्यस्तो किसिमले चाहिँ कसरी चाहिँ जनताको पक्षमा काम गर्न सकिन्छ? कसरी चाहिँ सरकारले सुशासन गर्न सक्छ? यो रावण राज्य हो कि यो तपाईँको चाहिँ राम राज्य हो?
अब यो कहिलेसम्म यस्तै भइरहेको छ देशमा? प्रश्न यहाँनिर हो क्या।
यो जहिलेसम्म तपाईँको चाहिँ मिश्रित निर्वाचन प्रणाली रहन्छ तबसम्म यो भइरहेको छ, किनभने सरकार अस्थिर भइरहेको छ। यस्तै चाहिँ तपाईँको चाहिँ गलत क्रियाकलापमा गर्ने, कानुन हातमा लिने व्यक्तिहरूको रजाइ हुन्छ। किनभने मिश्रित निर्वाचन प्रणालीले तपाईँको चाहिँ के भयो भन्दाखेरि बहुमत कसैको आउँदैन, बहुमत नआएपछि तपाईँको अस्थिर सरकार हुन्छ। अस्थिर सरकार भयो भने यस्तै गलत क्रियाकलापमा संलग्न भएका मान्छेहरूको रजाइ हुन्छ, रजगज हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ एउटै कुरा के हो भने मिश्रित निर्वाचन प्रणालीलाई परिवर्तन गरौँ, मिश्रित संविधान संशोधन गर्नु पर्यो।
तपाईँहरू प्रणालीलाई दोष नदिनुहोस् न, थोरै व्याख्या गरौँ सदनको बारे, थोरै व्याख्या गरौँ।
त्यसको लागि
हाम्रो सदनमा हुने भने कि जनताको बारेमा खासै बहस, राज्यको बारेमा खासै बहस हुँदैन। विभिन्न प्रकरण, विभिन्न काण्डहरू बहस हुन्छ। केही समय चाहिँ भुटानी प्रकरणले खायो, त्यसपछि चाहिँ सुन प्रकरण आयो, त्यसपछि एन्सर प्रकरण आयो, त्यसपछि झापाको चाहिँ टी स्टेट, गिरिबन्धु टी स्टेटको चाहिँ बहस गऱ्यौँ हामीले सदनमा।
खायो
यही बहस थियो, केही पनि बहस हुँदैन अरू, योभन्दा यस्ता काण्डहरू बाहेक बहस हुँदैन। तपाईँहरू फेरि माग्नुहुन्छ, समितिहरू माग्नुहुन्छ, समिति पनि बनाइन्छन्, थन्किन्छन्। यी कुनै घटनाले चाहिँ नि सार्थकता पायो त सार्थकता पनि पाउन सकेन। अरू त कुरै छोडौँ, कुन घटना निकास पायो ल भन्नु त?
सार्थकता पाउनुपर्छ, सार्थकता पाउनुपर्छ।
न भुटानी शरणार्थी प्रकरणले पायो, न सुनकाण्डले पायो।
हरेक नै त्यसको पनि अदालतमा केस चलिरहेछ, होइन, त्यो पनि केस चलिरहेछ, होइन होइन होइन, कानुनको दायराभित्र कानुनको दायराभित्र आएर ल्याएर तिनीहरूको विरुद्धमा केस चलिरहेको छ।
सदनको काम के त? निकासै दिन सकेको छैन त के अर्थ त भन्नु खोजेँ कि? अब अर्को वर्ष पनि अब यही वर्ष हुने हो। ल को को आयो त केस?
तपाईँको चाहिँ एनसेल प्रकरणमा त खासै कोही आएन, त्यो तपाईँको कुरा ठिक हो।
एन्सर प्रकरण को को आयो त? सुनमा को आयो त?
सुनमा आएका छन् नि तपाईँको चाहिँ
को आयो?
ठुला भनौँ न, सेन्सनलाई छोडिदिउँ कि बुढाबारीहरूलाई किन संवाद गर्ने?
ठुलै आएका छन् नि तपाईँको, के अरे चाहिँ जेल बसेका छन् कतिपय।
यो देशमा त कस्तो हुन्छ तपाईँलाई अनुसन्धानमा थोरै जोडिहालौँ। जो भरिया जसको दिनचर्या नै खानुपर्ने हो, नितान्त दुई छाकको लागि खान्छन्, ती मान्छेलाई जेलको कटघरा पुर्याइन्छ। जसको आवश्यकता बाध्यता कहिलेकाहीँ के हुन्छ भने चाहिँ जब मान्छे भोको पेट भएपछि ऊ चोर्न बाध्य पनि हुन्छ, त्यस्तो मान्छेलाई आरोपित भनिँदैन। ऊ त आफ्नो पेटको लागि चोरेको हो नि त। तर यो देशमा के हुँदैछ, ती माथि ज्यादती हुँदैछ, जसले उनीहरूलाई चाहिँ भरिया बनाएको, बाध्य बनाएको छ भोको पेट हिँड्न, राज्यबाटै भनौँ, अनि उनीहरूलाई जेलमा हालिन्छ। अनि तपाईँहरू त्यसमै चित्त बुझाउनुहुन्छ, हामीले चाहिँ जेलमा राख्यो भनेर।
हो, त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने गरिबले श्रमिकले पसिना बगाउँछ, श्रम बेच्छ, उनीहरूको चाहिँ हातमुख जोड्ने पैसा चाहिँ सहकारीमा थन्किन्छ, सहकारीमा तपाईँको चाहिँ भोलि ब्याज आउला अथवा सुरक्षित होला भनेर राख्छ, त्यही पैसा चाहिँ तपाईँको चाहिँ जिम्मेवार मान्छेहरू लुट्छन् होइन। लुटिसकेपछि त्यही मान्छेलाई, लुट्ने मान्छेलाई चाहिँ सत्ताले संरक्षण गर्छ। त्यो भएको कारणले यो हाम्रो दुर्भाग्य हो। त्यसकारण म जनतालाई पनि भन्न चाहन्छु, तपाईँहरू सत्तामा पुगेका बेला हरेक चाहिँ नेता पार्टीहरूको बारेमा आलोचना गर्नुहुन्छ, अनि चुनावमा आउँदाखेरि तपाईँहरू फेरि त्यस्तै मान्छेहरूलाई चाहिँ त्यस्तै पार्टीहरूलाई तपाईँहरू चाहिँ आफ्नो अभिमत प्रकट गर्नुहुन्छ।
अब कहाँबाट ल्याउने नयाँ मान्छे, राम्रो मान्छे कहाँबाट ल्याउने, को ल्याउने त्यसलाई भन्नु, तपाईँ नै प्रश्न पार्नु न।
त्यस होइन राम्रो मान्छे, राम्रो पार्टी, त्योभन्दा राम्रो पार्टी, त्योभन्दा राम्रो मान्छेहरू छन् नि, त्यसलाई चुन्नुहोस्। गलत मान्छेलाई तपाईँहरू के अरे गलत मान्छेहरूलाई पैसाको आडमा चाहिँ मत बेच्नुहुन्छ। मत भनेको त तपाईँको चाहिँ मन हो,
तपाईँ यो भन्दै तपाईँकै पार्टीका चाहिँ एकजना नेताको संवाद गरौँ, बालवाला मन्त्री, तत्कालीन बालवाला मन्त्री हुँदाखेरि 1.5 अर्बको घोटला प्रकरण जोडियो उहाँसँग। सामान्य रकम होइन, 1.5 अर्ब भन्दैछु, फेरि करोड पनि होइन, अर्बको एउटा घटना हो, फेरि त्योभन्दा अरू घटना कति छन् थाहा छैन। तर उहाँ चाहिँ अख्तियार पुग्दाखेरि स्वास्थ्य मन्त्री भएकै बेला चाहिँ झन्डा फहराइ फहराइ चाहिँ बयान दिन जानुभयो।
त्यो दुर्भाग्य हो,
अनि कहाँबाट नयाँ मान्छे ल्याउनु ल तपाईँ नै भन्नु, तपाईँ भन्दैन नयाँ मान्छे खोजौँ भन्दैन, नयाँ मान्छे पनि यस्तै आयो अहिले हेर्दाखेरि।
त्यो दुर्भाग्य हो। दुर्भाग्य भन्नेपछि अब त्योभन्दा बढी बोल्न परेन। र अर्को कुरो के हो भने जस्तो सुन्नु न, 5 जना पार्टीका उम्मेदवारहरू छन्, सबै चोर त हुँदैनन् नि, सबै डाँका त हुँदैनन् नि, सबै अभियुक्त त हुँदैनन् नि।
त्यसो मत कसलाई दिन्छ जनताले, कसलाई मत दिने?
त्यो मध्येको राम्रो पार्टीको राम्रो नेता को हो त्यसलाई छान्नु पर्यो नि। हामी जनता चाहिँ तत्काल चाहिँ तपाईँको चाहिँ के अरे पैसामा बिक्री भएर चाहिँ कतिपय मान्छेहरू चाहिँ भोट हाल्न जाने, अनि गलत मान्छे चुन्ने, अनि फेरि त्यो मान्छे भोलि सत्तामा पुग्यो भने गलत हो भन्ने। त्यसकारण आवधिक निर्वाचन लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। किन भनिन्छ त भन्दाखेरि तपाईँको चाहिँ 5-5 वर्षमा यदि बिचमा चाहिँ संसद विघटन भएर मध्यावधि भएन भने 5-5 वर्षमा के हुन्छ भने निर्वाचन हुन्छ।
तपाईँले राम्रो व्यक्ति भन्नुभयो नि त, ठिक छ माने मैले
सुन्नु न, 5-5 वर्षमा आवधिक निर्वाचन हुँदाखेरि त्यो त जनतालाई राइट छ नि त, जनता मालिक हो भन्ने हो नि त, जनता निर्णायक हो भन्ने हो नि त, जनताले चाहिँ छान्नु पऱ्यो नि त सही मान्छेलाई, ठेगान लाउनु पऱ्यो गलत मान्छेलाई।
तपाईँलाई थोरै जोडिहाल्नु, तपाईँले भन्नु राम्रो व्यक्तिलाई चाहिँ नि भोट दिउँ। अहिले चाहे काङ्ग्रेस, माओवादी, एमाले भनौँ, प्रमुख तिनवटा पार्टी रासोपा भर्खर पार्टी छ, यिनका प्राय प्रभावशाली नेताको हेर्ने हो भने काठमाडौँ प्राय घर छ। जनता चाहिँ नि गरिबै हुनुपर्ने, हिजो गाउँबाट आएका नेता चाहिँ नि एकाएक काठमाडौँ घर लाग्नुपर्ने। तपाईँकै पार्टीका चाहिँ नि सभापतिको कुरा गर्नु भने बुढानीलकण्ठ र आलिसान बङ्गलो छ, सोलर रोपनी छ भन्ने संवाद आउँछ, त्यसपछि देशभरि कैयौँ ठाउँमा जमिन छ भन्ने पनि आउँछ। फेरि तपाईँले भन्नुहोला दाइजोमा आयो। नेताहरू त त्यसलाई नेता भनिन्छ जो चाहिँ नि जनतामा निहित हुन्छ, जसले जनतालाई माथि उठाउँछ, आफूसँग भएको सम्पत्ति पनि जनतालाई दिन सक्छ, त्यो पो नेता हो त। त्यो आसन कसैमा छ त, अनि कसलाई भोट दिने त?
नेपाली कङ्ग्रेसको बारेमा भन्ने हो भने तपाईँको चाहिँ बीपी जस्ता पनि नेपाली कङ्ग्रेसमा नेता नै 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 जब विगतलाई चाहिँ तपाईँको चाहिँ अनि के अरे कृष्णप्रसाद भट्टराई जस्ता पनि नेपाली कङ्ग्रेसमा नेता थिए,
अब त्यो इतिहासको कुरा नगरौँ न, इतिहासप्रति हाम्रो सम्मान छ, वर्तमान हेरौँ नि त, उहाँप्रति सम्मान छ, उच्च सम्मान छ।
सुशील कोइराला जस्ता पनि नेता थिए, तपाईँको राज्य सञ्चालन गरेको प्रदीप गिरी जस्ता पनि नेता थिए।
प्रदीपजीप्रति पनि हाम्रो सम्मान छ, गिरीप्रति पनि सम्मान छ हाम्रो।
र शेरबहादुर देउवालाई कहाँनिर कहिले आरोप लागेको छ? शेरबहादुर देउवाले कहाँनिर पैसा खानु भएको छ? शेरबहादुर देउवाले तपाईँको चाहिँ 48 सालदेखि अहिलेसम्म हुँदै काठमाडौँमा घर लाउन त्यो नै भन्दैछु, म तपाईँलाई भन्दैछु, तपाईँले सोधेको क्वेसनको एन्सर दिँदैछु।
म यति मात्रै जोड्दैछु, नेता भने त्यो हुनसक्छ, म भरि भन्दैछु।
डाक्टर आर्जुसँग तपाईँको चाहिँ सयौँ बिघा जग्गा कहाँ छ? बर्दियामा छ। किन छ त भन्दाखेरि उहाँको त्यो दाइजो तपाईँले अघि भनिसक्नुभयो, उहाँको त पुर्ख्यौली सम्पत्ति हो। अहिले सुन्नु
त्यसै नेताको परिभाषा गलत गर्दैछौँ हामी, नेता त्यो होइन।
न, आलिसान महल जुन चाहिँ बुढानीलकण्ठमा थियो त्यहाँ चाहिँ किन्दाखेरि चाहिँ कति रुपियाँ आना थियो जग्गा, आज पो तपाईँको चाहिँ एक।
तपाईँलाई म फेरि जोड्दैछु, नेता त्यो मात्रै हुनसक्छ, नेता त्यो मात्रै हुनसक्छ।
त्यसकारण त्यो डाक्टर आर्जुले बनाउनु भएको हो। डाक्टर आर्जु तपाईँको चाहिँ सबै कुराहरू चाहिँ भएर चाहिँ राजनीतिमा आउनु भएको हो। उहाँले चाहिँ तपाईँको चाहिँ सत्तामा आइसकेपछि लुट्नु भएको होइन। शेरबहादुर देउबा भन्दा पनि डाक्टर आर्जुले एनजिओमा काम गरेर उहाँले चाहिँ जनताको सेवा गरेर त्यसै गरेर चाहिँ बिजनेस व्यापार गरेर उहाँले चाहिँ कमाउनु भएको हो। उहाँको पुर्ख्यौली सम्पत्ति पनि हो। यदि कसैलाई शङ्का लाग्छ भने त्यो पनि छानबिन गरौँ, होइन? शङ्का लाग्छ भने। त्यसकारण नेपाली कङ्ग्रेसको जो जो तपाईँको चाहिँ भ्रष्टाचार गरेका छन् उसलाई कारवाही गरौँ। हामी त ओपन छौँ नि, अख्तियार छ, अख्तियारले बयान लियो भन्नुभयो, अब छानबिन होला, छानबिन भएर भोलि दोषी देखे कारवाही होला, दोषी नदेशो उन्मुक्ति होला।
अब एमालेको कुरा गर्ने हो भने, एमाले अध्यक्षको चाहिँ कुरा गर्ने हो भने उहाँले भन्नुभएको छ हामीले ट्रस्टमा दिइसक्यौँ अध्यक्षको सम्पत्ति त। मैले यही प्रश्न गरेँ, तपाईँहरू ट्रस्टमा किन दिने, सरकारलाई दिनुहोस् न।
अब उहाँ नेपाल ट्रस्ट नै उहाँकै हो अहिले। हिजो चाहिँ के अरे वीरेन्द्रको सम्पत्ति थियो त्यहाँ जम्मै, राजा वीरेन्द्रको तत्कालीन।
अनि ट्रस्ट किन बनाउँछ?
अहिले ट्रस्ट नै तपाईँको चाहिँ
राज्यलाई दिनु त्यसो भए राज्यकरण गरिदिनु नि त सबै सम्पत्तिहरू।
त्यो नेपाल ट्रस्ट होइन, त्यो त केपी ओली ट्रस्ट हो। त्यो अहिले त केपी ओली ट्रस्ट हो।
अनि यसरी जनतालाई ठग्न मिल्छ?
मिल्दैन, ठग्न मिल्दैन,
भरमा पार्न मिल्छ?
जनतालाई ठग्न मिल्दैन, भ्रममा पार्न मिल्दैन, उनीहरूको पेटमा लात हान्न मिल्दैन, उनीहरूलाई शोषण गर्न मिल्दैन, उनीहरूलाई दमन गर्न मिल्दैन। जसले यो गर्छ, जुन पार्टीले यो गर्छ, जुन नेताले गर्छ, त्यसलाई चाहिँ चुनावमा ठेगा लाउनुपर्छ। कानुनले त लाउँछ लाउँछ, त्योभन्दा ठुलो दण्ड सजाय भने त निर्वाचन हो नि।
तपाईँहरू पनि चाहिँ नि नेताको परिभाषाभन्दा बाहिर हुनुहुन्छ नि त। तपाईँले नै भन्नुहुन्छ नेता भनेको त जनतालाई माथि उठाउने व्यक्ति हुन् नि, आफू मात्र उठ्दैन।
हो, राजनीति भनेकै त्यही हो।
अघि तपाईँले व्याख्या गर्नुभयो काहीँ दाइजोमा आयो, काहीँ के आयो, तपाईँहरूलाई माया भए त तपाईँले जनतालाई दिन सक्नुहुन्थ्यो, राज्यलाई दिन सक्नुहुन्थ्यो नि त। आज कैयौँ सडकमा छ।
होइन, त्यो सम्पत्ति मेरो होइन नि त, व्यक्तिगत मेरो अधिकार छैन
मैले तपाईँलाई भनेको परिभाषा गलत छ नि त। उरुग्वेको राष्ट्रपतिको नाम म धेरै पटक लिन्छु, पूर्व राष्ट्रपति, अहिलेको राष्ट्रपति होइनन्, जसले देशलाई सम्पन्न बनाएर पनि आफूसँग भएको सम्पत्ति जनतालाई दिए र आफू फेरि पनि किसान बने र किसानमा अहिले पनि काम गर्छ। अहिले त्यहाँको पर क्यापिटा इन्कममा हेर्ने हो भने 3 देखि 4 लाख छ र उनी राष्ट्रपति हुनुहुँदा देश निकै नै कमजोर अवस्थामा थियो। ती पो हुन् त नेता भनेका त।
हो नि। ती नेता हुन्।
अनि तपाईँहरू के हुनुहुन्छ, मलाई त ससुराबाले दिएको, दाइजोमा आएको।
सुन्नु
अब त तपाईँहरूको ससुराबालाई पनि उ गर्नुपर्छ, अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
न, किसुनजी पनि त तपाईँको चाहिँ दुई पटक प्रधानमन्त्री हुनुभयो।
उहाँबाट सिक्नुहोस् कि तपाईँहरू किन सिक्नुहुन्न?
त्यही त हाम्रो पार्टीमा पनि नेता हुनुहुन्थ्यो, मैले अघि भनिसकेँ त।
अनि तपाईँहरू किन व्याख्या गर्नुहुन्छ त?
उरुग्वेको राष्ट्रपति कहाँ जानै पर्दैन।
तपाईँहरू किन व्याख्या गर्नुहुन्छ उहाँको दाइजोमा आएको, त्यो पनि 100 बिघा भन्दै हुनुहुन्छ फेरि।
होइन होइन, हामीले होइन होइन, यथार्थ कुरा त भन्नु पऱ्यो नि त, यथार्थ कुरा भन्नु पऱ्यो, सत्य कुरा भन्नु पऱ्यो।
के को लागि यो 100 बिघा के को लागि त? के चाहिन्छ, किन चाहिन्छ?
होइन, अब उहाँको भागमा आयो, अब हदबन्दी लाग्यो होला, हदबन्दीले के गरे होला, कम्पनीको मातहतमा होला जग्गा, होइन, 100 बिघा त राख्न पाउनु नि त।
त्यो यो देशमा नेता भेटाउनु गाह्रो छ हामीलाई।
त्यसकारण हामीले चाहिँ गलतको सहीको भन्ने डिसिजन गर्ने भनेको जनता हो। जनताले चुनावमा डिसिजन गर्न जरुरी छ। मैले त्यही भनिरहेको छु नि पटक पटक। त्यसैले त यो डेमोक्रेसी हो, त्यसैले त लोकतान्त्रिक गणतन्त्र हो।
तपाईँहरूले भन्दै चाहिँ मानिदिनु पर्यो, व्यवहारमा नभए पनि।
होइन, हामीले भनेर हुँदैन, त्यो व्यवहारमा देखिनु पर्यो। त्यसको लागि चाहिँ निर्णयकर्ता भने जनता हो।
तपाईँ धेरै देश घुम्नु भएको छ, जुन देशमा सच्चा लोकतन्त्र हुन्छ, गणतन्त्र हुन्छ, त्यहाँ एकजना सडकमा उभिए पनि त्यो जनताको माग पुरा हुन्छ। यहाँ हजारौँ उठ्दा त पुरा हुँदैन भने तपाईँहरू गणतन्त्र भन्दैनुहुन्छ।
देश सिस्टममा गएको छैन, देशमा कानुनी राज्य छैन, देशमा सुशासन छैन, अनि कसरी हुन्छ? त्यसको लागि त स्थायी सरकार हुनु पर्यो। स्थायी सरकार हुनका लागि अघि मैले भने तपाईँलाई प्रत्यक्ष निर्वाचन प्रणाली हुनु पर्यो वा टु पार्टी सिस्टम हुनु पर्यो। त्यो भएन भने त तपाईँको चाहिँ यस्तो छ। अब त्यसको लागि ठिक हो, हामी आशावादी हुनुपर्छ। हामी चाहिँ जति पनि चाहिँ जनताहरू छौँ, जुनसुकै क्षेत्रमा हामी चाहिँ कार्यरत छौँ, सबैले चाहिँ आफूबाट परिवर्तन गरेर, आफूबाट चाहिँ चेन्ज ल्याएर तपाईँको चाहिँ देशलाई चाहिँ अगाडि बढाउन सकिन्छ, नसकिने भन्ने होइन। तर जो जिम्मेवार मान्छे छ त्यसैले चाहिँ गलत गर्दै जाने हो, अनि त्यसैले प्रोटेक्सन गर्दै जाने हो भने फेरि हामी चाहिँ 50-100 वर्षसम्म पनि अगाडि बढ्न सक्दैनौँ। त्यसैले छातीमा हात राखेर भनौँ, गलतलाई गलत, सहीलाई सही भनौँ, सत्यको पक्षमा वकालत गरौँ, सत्यको पक्षमा लागौँ। एकैजना सत्यको पक्षमा एजेन्डा लिएर हिँडिरहेछ भने त्यसलाई सहयोग गरौँ। हजारौँ मान्छेले चाहिँ गलत मान्छेहरूको एजेन्डा बोकेको छ भने त्यसलाई
तपाईँहरूको राजनीति के हो भने एकजना व्यक्तिलाई त तपाईँहरू चाहिँ कडेरमा उभ्याउन सक्नुहुन्न। आज चाहिँ नि चाहे गृहमन्त्री हो, चाहे प्रधानमन्त्री जोसुकै होस्, यो त नेपालभरिको काम थियो नि त। उहाँहरूले चाहिँ सदनमा चाहिँ समिति बनाउनु पर्ने, सदनमा जवाब दिने होइन कि कानुनी कटघरामा गएर जवाब दिने हो नि त।
तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, नेपाली कङ्ग्रेसले कुनै पनि हालतमा दोषी त नभनौँ, दोषी करारनामा गर्ने हाम्रो राइट पनि होइन। जो मुछिएको छ, जसलाई चाहिँ प्रश्न उठेको छ, त्यो व्यक्तिलाई हामी अनुसन्धानको दायरामा ल्याउँछौँ, उभ्याउँछौँ।
तपाईँहरू सक्नुहुन्छ?
मैले विश्वास दिलाएँ तपाईँलाई, विश्वास मान्नुहोस्, 100% हामी चाहिँ उभ्याउँछौँ।
रविले प्राय जस्ता निकायहरू चाहिँ आफूले चाहिँ भने जस्तै चाहिँ अनुकूलमा पारिसके हेर्दाखेरि उहाँकै पक्षमा देखिन्छन् भने अब न्यायालय बाँकी छ भनौँ एक हिसाबले,
त अझ फेरि तपाईँ इतिहासतिर गयो भन्नु होला, नै इतिहासतिर गयो भन्नु होला।
अख्तियार बाँकी छ। हामी न्यायालयप्रति उच्च सम्मान छ र सधैँ सम्मान गरिराख्छौँ पनि।
हिजो क्रूर राणा शासनका विरुद्धमा त लड्यो कङ्ग्रेस, पञ्चायतका विरुद्धमा लड्यो तपाईँको, अनि एउटा व्यक्ति अनि जो कानुनको मातहतमा छ, गलत गर्यो भनेर चाहिँ क्वेसन उठेको छ, अनि त्यो व्यक्तिको विरुद्धमा लड्न सक्दैन कङ्ग्रेसले।
यति बलियो भइसक्यो नि त उनी त।
जति बलिया हुन्, उनको शरीर फलामकै होस्,
तपाईँहरू पछाडि हट्नुहुन्न त्यसो भए अर्को निकास के त त्यसो भए निकास पाउनुपर्छ।
हामी हट्दै हट्दैनौँ। अर्को निकासै भनेको के हो भने गृहमन्त्री रवि लामिछानेले राजीनामा दिने, उहाँको बहिर्गमन भन्न मिल्दैन, मार्ग प्रशस्त गर्ने, छानबिन हुन्छ, संसदीय समितिले छानबिन गठन गरेर छानबिन गर्छ, छानबिन गरिसकेपछि सत्य तथ्य बाहिर आउँछ, सत्य तथ्य बाहिर आइसकेपछि अनि अगाडि बढ्छ।
त्यसो भए उहाँको बहिर्गमन।
यदि उहाँ निर्दोष हुनुभयो भने उहाँ फेरि गृहमन्त्री हुनुहुन्छ, प्रधान तथा गृह। दोषी हुनुभयो भने जेल जानुहुन्छ, कानुनी कारवाही हुन्छ। यही त हो नि निकास भने, सरल छ कुरो।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, जुन अवसर दिनुभयो त्यसको निमित्त हार्दिक आभारसहित धन्यवाद।
हस् हस्। दर्शकबिन, फेरि पनि आजको संवाद हामी बाध्य भएका छौँ संवाद गर्न चाहिँ नि गृहमन्त्रीको वरिपरि संवाद गरिरहेका छौँ। हामी बाध्य छौँ। देशमा बजेट अधिवेशनको सुरुवात भइसकेको समय, तर अझै पनि सदन चल्छ कि चल्दैन भन्ने अन्यलमा छौँ हामी। तर काङ्ग्रेसले भनिसकेको छ बजेट अधिवेशन चाहिने चल्नको लागि गृहमन्त्रीले चाहिने राजीनामा दिनुपर्छ र सत्य तथ्य के हो यो बजेटको बारेमा चाहिँ बहस गर्नको लागि चाहिँ सरकार सबै निकायहरू जिम्मेवार हुनुपर्छ। तत्काल चाहिँ हामीले चाहिँ समयमै यो बाटोमा छिनोफानो गरेर चाहिँ बजेट अधिवेशन अगाडि बढाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।